बुट्टेनलीको जिल्ला समेत भनेर चिनिँदै आएको बागलुङ जिल्लामा बाहिरबाट आउने पर्यटक तथा पाहुनाहरूले सम्झनाको चिनोको रूपमा खरिद गरेर लैजाने गरेको बुट्टेनली बनाउने कलाकार बनाउन प्रयोग हुने निगालो बाँसको अभाव सँगै बुट्टेनली लोप हुने अवस्थामा पुगेको हो। पुराना पुस्ताको निधन हुँदै जानु र नयाँ पुस्तामा यो पेसाप्रति आकर्षण नहुनुले बुट्टेनली बनाउने र यसका लागि आवश्यक कच्चा पदार्थ खोज्ने क्रम बन्द प्राय छ। काष्ठकला कुद्न सिपालु कलाकारले निगालो बाँसको नलीमा विभिन्न खाले ऐतिहासिक व्यक्तिका चित्र, जङ्गली जनावर, मयूर, फूल, दृश्य, पौराणिक कालदेखि आधुनिक कालका सांस्कृतिक दृश्य र प्राकृतिक सुन्दरतालाई कलात्मक तरिकाले कुदेर तयार पारिएको बाँसलाई बुट्टे नली भनिन्छ। बागलुङका बसन्तजङ राज भण्डारीले विगत 34 वर्षदेखि कलात्मक ढङ्गबाट बाँसको निगालो, बाँसुरी तथा मुरलीमा आकृति भर्दै आउनुभएको छ। उहाँले बुट्टे नलीमा देवी देवता पृथ्वीनारायण शाहदेखि राजा वीरेन्द्र शाहसम्मका राजा नेपालका प्राकृतिक छटा र वन्यजन्तुका चित्र कोरेर कलात्मक ढङ्गको नली तयार पार्दै आउनुभएको बताउनुभयो।
पर्यटकहरू, स्वदेशी विदेशीहरूले युज गर्छु र अहिले चाहिँ म मात्र छु। पहिला पहिला मभन्दा गुरुहरू बुढापाकाहरू मरेर गए र मैले उद्योग वाणिज्य सङ्घबाट तालिम प्राप्त गर्दा मैले बन्दी गृहमा 19 जनालाई तालिम दिएँ।
बागलुङ उद्योग वाणिज्य सङ्घ र बागलुङ हस्तकला सङ्घले जिल्ला कारागार बागलुङका केही कैदी बन्दीलाई बुट्टेनली कुद्ने कला सिकाए पनि बजारको समस्याका कारण हराउन थालेको बताउनुभयो। विक्रम सम्वत 1990तिर एउटा बुट्टेनली बनाए बापत कलाकारले मोहरमा बिक्री गर्ने भए तापनि अहिले मूल्य बढेको तर एकजनाले मात्र बनाउने बुट्टे नलीले समेत बजार पाउन मुस्किल हुने भएकाले बुट्टे नली लोप हुने अवस्थामा पुगेको स्थानीयको भनाइ छ। विभिन्न खालका चित्रहरू कोरेर निर्माण गरिने नलीलाई 3000 र बाँसुरी तथा मुरलीलाई 2000 रुपैयाँमा बिक्री वितरण गर्ने गरिएको छ।